वर्षौंदेखि काम गरेर हाम्रो श्रम शोषण भएको छ। चुपचाप लगाएर हामीलाई सहन मात्रै सिकाइएको छ। किन भन्दा नामको मौनतालाई हो। नर्सहरूले लाइसेन्स लिनलाई 5000 दिन्छन्, बेसिक स्यालेरी 8000 राख्छन् नानले। अनि कुन हैसियतले यिनीहरूले 5000 मागिरहेछ नर्ससँग? 8000 बेसिक स्यालेरी दिएर 5000 नानलाई बुझाएर कति पैसाले उनीहरूले आफ्नो जीवन सञ्चालन गर्छन् भनेर सोच्नुपर्छ कि नै? यो त अति लज्जास्पद कुरा होइन।
कोषाध्यक्षले चाहिँ तपाईँ कार्यालय सहयोगीलाई त्यो विज्ञप्ति चाहिँ दिएर बुझ्नु भनेर भन्नुभयो।
मलाई राख्नु, बुझेर राख्नु, अनि हामी आउँदाखेरि हेर्छौँ।
नानका एउटा प्रतिष्ठित व्यक्तिहरू युगसम्म पोस्टमा बसेर जिम्मेवार वहन गरेर बस्नुभएकाहरू आज कहाँ हुनुहुन्छ उहाँहरू? मेरो ठाडो प्रश्न छ यो कुरामा। अर्कोचोटि आउँदा पनि यस्तै भयो भने एक एकजनालाई हामीले कुर्सीबाट हटाउन नपरोस्। केपी ओलीको ज्यान के प्रेमराज गेवालीले मात्रै जोगाउनु भयो त? नर्स खटेनन्? 24 घन्टा खटिने त नर्स हो नि त। नर्स सबैलाई चाहिने हो, मन्त्रीलाई पनि चाहिने हो। नयाँ जीवन दिनमा मात्रै डाक्टरको भूमिका छैन। जब केपी ओलीको सर्जरी भएको थियो, यहाँ त कस्तो छ भनेमा नर्सलाई त ध्यानै नदिने कि काम लिने, मिठो मुख गरेर काम लिने, तिमीहरू हाँसी खुसी हामीलाई सेवा दिनुपर्छ भन्ने होइन। केपी ओलीको सर्जरीमा आजसम्म केपी ओलीले एकचोटि नर्सलाई thank you भनेको देखिएन। सम्पूर्ण डाक्टरहरूको नाम आयो। के सम्पूर्ण डाक्टरहरूले 24 घन्टा उहाँको अर्गान ट्रान्सप्लान्ट गरिसकेपछि, किडनी ट्रान्सप्लान्ट गरिसकेपछि डाक्टरहरूले मात्रै हेरे? पीडालाई त हामी जानकारी दिनु पर्यो नि। र सर्वप्रथम हामीले दिनुपर्ने जानकारी दिनुपर्ने संस्था यही हो। यहाँका व्यक्ति विशेषहरू कहाँ हुनुहुन्छ भने हामीलाई थाहा छैन, जबकि हामी सर्वप्रथम जानकारी दिएर आएको छौँ। म्याडमले भनिसक्नुभयो अघि नै, हामीले स्पष्ट जानकारी दिएर यो दिन आउँछौँ, जहिले आए पनि हुन्छ भन्ने एन्सर पाएको हामीले होइन। अनि हामीले यो दिन आउनु भन्दा भन्दै पनि उहाँहरूको थाहा छैन, गैर जिम्मेवारिताको सधैँ प्रदर्शन गरेर अग्रसर रहने हुनुभयो। सहनै नसक्ने भएर चारैतिरबाट आगोले भतभत पोले जस्तो महसुस गरेर कि हामी के गर्न पर्ने हो होइन, त्यो हामी स्वीकार्छौँ। तर बहसमा जाने हो कि सल्लाहमा जाने हो कि कुन ढोका ढोकाउनु पर्ने हो नर्सले आफ्नो न्यायको निम्ति होइन, त्यसको लागि हामी अगाडि बढिरहेको छौँ। र हाम्रो यो उसमा के भनिएको छ भने श्री अध्यक्षज्यू होइन, नेपाल नर्सिङ एसोसिएसनलाई चाहिँ हामीले एउटा पत्र, विज्ञप्ति पत्र रेडी गरेर सबैजनाले होइन, सबैजनाले मिलेर एउटा पत्र रेडी गरेर सबैजनाको पूर्ण सहमतिमा, हाम्रो नेपाल अधिराज्यभरिका सम्पूर्ण नर्सहरूको पूर्ण सहमतिमा होइन, यो पत्र रेडी गरेर हामीले नानलाई बुझाउन खोजेको। किनभने नान भनेको यस्तो संस्था हो जसले नेपालका सम्पूर्ण नर्सहरूको एउटा दायित्व बोकेर होइन स्थापना गरिएको संस्था हो, जसले नर्सहरूको समस्या सुन्नै पर्छ। उनीहरू यसरी नर्सहरूको समस्यादेखि एकदमै हुन्छ नि अभिज्ञ बनेर सधैँभरि चल्दैन होइन। उनीहरूले जसरी पनि नेपालका नर्सिङहरूको समस्यालाई एकदमै मध्यनजरमा सुनेर होइन कसरी समाधान गर्न सकिन्छ भनेर उनीहरूलाई साथ दिनको लागि बनाइएको अभियान हो यो, के अरे संस्था हो यो। र एउटा युग परिवर्तन हुँदासम्म आजसम्म नर्सिङलाई एउटा सम्मानसम्म दिनको लागि कहिले नान बोलेन, सधैँ मौनता धारण गर्यो हुन्छ नि। अहिले यो विश्वको महामारीको अवस्थामा पनि कैयौँ हस्पिटलमा हामीले स्यालेरी नपाएर होइन कति दुःख कष्ट झेलेर होइन लागि परिराखेको छौँ नि त। तर कस्तो भन्दाखेरिमा एकचोटि पनि उसले हुन्छ नि कहीँ कतै पनि उसले एकदमै चासो लिएर सुनेको छैन कि हामीहरू हाम्रो जिउ ज्यान धरपमा लागिसकेछौँ कि यति भइसक्यो कि कोभिड केस हेरेर म घर इन्फेक्टेड भएर जान्छु होइन, मेरो परिवार मेरो सङ्क्रमित हुन्छ कि मेरो परिवार सङ्क्रमित गरेपछि मेरो समाजलाई सङ्क्रमित गर्ने म एउटा स्वास्थ्यकर्मी भएर निस्किन्छु। त्यो कुरामा कसले विचार, कसले ध्यान दिने त्यसमा, हो कि होइन भन्नु न। म कहाँ गएर रुने, कहाँ गएर चिच्याउने, हो कि होइन? स्वयंको स्वास्थ्यलाई सुरक्षाको सँगसँगै मेरो घर परिवारको सँगसँगै मेरो समाजको सुरक्षाको लागि मैले कहाँ गएर आवाज उठाउने, हो कि होइन भन्नु न। कुन ढोकामा मेरो न्याय छ भनेर मैले खोजेर आज नानमा आउँदा नानका एउटा प्रतिष्ठित व्यक्तिहरू युगसम्म पोस्टमा बसेर जिम्मेवार वहन गरेर बस्नुभएकाहरू आज कहाँ हुनुहुन्छ उहाँहरू? मेरो ठाडो प्रश्न छ यो कुरामा एकदमै सबैजना। अब अर्कोचोटि आउँदा पनि यस्तै भयो भने एक एकजनालाई हामीले कुर्सीबाट हटाउन नपरोस्, बुझ्नुभयो कि नै? किनभने हामीहरू वर्षौँदेखि काम गरेर हाम्रो श्रम शोषण भएको छ, चुपचाप लगाएर हामीलाई सहन मात्रै सिकाइएको छ। किन भन्दा नानको मौनतालाई हो, बुझ्नुभयो कि नै? यो मौनतालाई खोल्नु सबैजनाले। कतिजना आज यो देशमा 2007 सालमा राणा शासन खतम भयो, तर यो जुन नर्सिङ पेसा छ नि देशका एक र अग्रपङ्क्तिमा रहेका एकदम धनी धनाढ्य पुँजीपतिले बनाएको हस्पिटलहरूमा नर्सको श्रम शोषण गर्नलाई नानका केही व्यक्तिहरूसँग मेलेमतोमा होइन कुनै एक्सनै लिइँदैन कि। यो त भएन नि त होइन र, कुनै नियम कानुन कुनै पोलिसी हुनु पर्यो नि नर्सिङको लागि। अनि अब यस्तै गरी म एउटा विज्ञप्ति पत्र भन्न चाहन्छु है। जस्तै श्री अध्यक्षज्यू, नेपाल नर्सिङ सङ्घ केन्द्रीय कार्यालय लाजिमपाट काठमाडौँ नेपाल है। विषय विज्ञापन सहित ध्यानाकर्षणमा सम्बन्धमा, विज्ञापन सहित ध्यानाकर्षण सम्बन्धमा है। महोदय, प्रस्तुत विषयमा हामी नेपालभरिका स्वास्थ्य संस्थामा कार्यरत नर्सहरू सङ्गठित भई नर्सिङ पेसामा विकृति, विसङ्गति, अन्याय, अत्याचार, शोषण तथा दमन र भ्रष्टाचारको विरुद्धमा बुलन्द आवाज निकाल्ने उद्देश्यले स्थापना भएको यस नर्सिङ विभागको तर्फबाट नेपाल नर्सिङ सङ्घमा ज्ञापन पत्र समेत उपस्थित भएका छौँ। हाराहारीको पैसा तिरेर लाइसेन्स लिन्छन् नर्सहरूले, ब्याचलर लेभलको स्टडी गरेर 16,000मा जागिर गर्छन्। मैले डाटा निकाल्नुपर्छ नि, निकालेर दिन सक्छु एउटा दुईवटा हस्पिटलको। अनि त्यसपछि आयो तपाईँको नर्सहरूले लाइसेन्स लिनलाई 5,000 तिर्छन्, बेसिक स्यालेरी 8,000 राख्छन् नानले। अनि कुन हैसियतले यिनीहरूले 5,000 मागिरहेछ नर्ससँग? 8,000 बेसिक स्यालेरी दिएर 5,000 नानलाई बुझाएर कति पैसाले उनीहरूले आफ्नो जीवन सञ्चालन गर्छन् भनेर सोच्नुपर्छ कि नै? यो त अति लज्जास्पद कुरा होइन। नर्सिङ सङ्घका स्वतन्त्र पेसागत सङ्घ निर्माण गर्ने र प्रतिनिधिमूलक विभागहरूको गठन गरी सम्बन्धित विज्ञहरूको परिचालन गरी नेतृत्व निर्माण गराउने, जिम्मेवारी दिने र जवाबदेही बनाउने, सेवा, शिक्षा, विद्यार्थी, सरकारी, निजी इत्यादि है। नेपाल नर्सिङ सङ्घको सदस्यता अनलाइन सेवा मार्फत गर्नुपर्ने, नर्सिङ क्षेत्रमा अवसर तथा चुनौतीका बारेमा मिडिया मार्फत विविध कार्यक्रमहरू सञ्चालन गर्ने, नर्सिङ प्रशासक तथा व्यवस्थापकहरूको बीचमा अन्तर्क्रिया तथा छलफल बैठकको आयोजना गरी नर्स व्यवस्थापनहरूलाई सशक्त बनाउने, निजी संस्था कलेजहरूको फोरम फर टेक्निकल कलेज र निजी अस्पतालको छाता सङ्गठन अफिन सङ्घ कलेक्टिभ बार्गेनिङमा नभई स्पष्ट रूप एकरूपता कायम गरी नर्स जनशक्तिमाथिको चरम शोषण बन्द गर्ने नीति निर्माण गर्नै पर्ने, विद्यालय तथा उद्योगहरूमा नर्सिङ सेवा विस्तार गर्न सरकारको ध्यानाकर्षण गराउने तथा उद्योग वाणिज्य सङ्घ प्याप्सन एप एन प्याप्सन, राष्ट्रिय परीक्षा बोर्ड, नेसनल एक्जामिनेसन बोर्डहरूसँग छलफल गरी नीति निर्माण गर्नै पर्ने, विभिन्न एनजिओ आइएनजिओसँग प्रपोजल पेश गरी नर्सहरूको लागि आवश्यक तालिम, फेलोसिप, अध्ययन, छात्रवृत्ति। त्यसपछि सामाजिक सुरक्षा तथा नर्सिङ महाशाखा टेकु काठमाडौँलाई, त्यसपछि अख्तियार दुरुपयोग तथा अनुसन्धान केन्द्रलाई र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय जो चाहिँ एउटा नर्सिङ पेसासँग डाइरेक्ट रिलेटेड अर्गनाइजेसनहरू, सङ्घ संस्थाहरू परे, यिनीहरूलाई हामी यो पत्र दिएर अब हाम्रो पीडालाई त हामी जानकारी दिनु पर्यो नि। र सर्वप्रथम हामीले दिनुपर्ने जानकारी दिनुपर्ने संस्था यही हो। यहाँका व्यक्ति विशेषहरू कहाँ हुनुहुन्छ भने हामीलाई थाहा छैन, जबकि हामी सर्वप्रथम जानकारी दिएर आएको छौँ। म्याडमले भनिसक्नुभयो अघि नै, हामीले स्पष्ट जानकारी दिएर यो दिन आउँछौँ, जहिले आए पनि हुन्छ भन्ने एन्सर पाएको हामीले होइन। अनि हामीले यो दिन आउनुभन्दा भन्दै पनि उहाँहरूको थाहा छैन, गैर जिम्मेवारिताको सधैँ प्रदर्शन गरेर अग्रसर रहने हुनुभयो। ज्योति राणा भाट यो प्रोग्रामको संयोजक चाहिँ हाम्रो रेस्पेक्टेड ज्योति राणा भाट हुनुहुन्छ, त्यही भएर हामीले संयोजकमा उहाँलाई नै लिडर गराएको छौँ। नर्सिङ विभाग भइहाल्यो होइन, नर्सिङ विभागमा रिलेटेड सम्पूर्ण नर्सहरू आइहाल्नुभयो। भ्रष्टाचार विरुद्धको अभियान हाम्रो नेपाल, हामी नेपाली कुनै पनि ठाउँको भ्रष्टाचार जसले सहन्न मैले आवाज उठाउँछु भनेर लागि पर्नुहुन्छ, त्यसको लागि एउटा अभियान छ, हामी नेपालीहरूले नै बनाएको होइन। त्यही भएर यो अभियानको एउटा अन्तर्गत भएर हामी एउटा शैक्षिक स्वास्थ्य विभागलाई त्यो अभियानभित्र रहेको एउटा स्वास्थ्य विभागसँग रिलेटेड पर्सनहरू होइन ले आफ्नो विभागतिर भएका सबै यी भ्रष्टाचारीहरू होइन, यी भनौँ न एउटा नियम कानुनको केहीको उस नै नभइकन, वास्तै नभइकन मन परी गर्ने यो जुन छ नि, यसलाई चाहिँ खबरदारी गर्नलाई हामी अगाडि बढिरहेका छौँ है। यसमा सम्पूर्णले एउटा सकारात्मकता लिइदिनु होला है। र म के चाहन्छु भने सबैभन्दा ठुलो कुरा कस्तो हुन्छ भने नर्स भनेको चाहिँ तपाईँको एउटा गरिब जनतादेखि लिएर एउटा देश चलाउने मन्त्रीहरू, प्रधानमन्त्रीज्यूहरू सबैलाई चाहिन्छ। केपी ओलीको ज्यान के प्रेमराज गेवालीले मात्रै जोगाउनु भयो त? नर्स खटेनन्? उहाँले अपरेसन गरेर निकालेपछि अहोरात्र हाम्रो प्रेमराज गेवालीले दिएका डिरेक्सन कसले हेरेर आयो हो किन भन्नु न? 24 घन्टा खटिने त नर्स हो नि त। भनेपछि त अब के हुनु पर्यो भन्दाखेरि सबैले बुझ्नु पर्यो, नर्स सबैलाई चाहिने हो, मन्त्रीलाई पनि चाहिने हो। नयाँ जीवन दिनमा मात्रै डाक्टरको भूमिका छैन। जब केपी ओलीको सर्जरी भएको थियो, यहाँ त कस्तो छ भनेमा नर्सलाई त ध्यानै नदिने कि काम लिने, मिठो मुख गरेर काम लिने, तिमीहरू हाँसी खुसी हामीलाई सेवा दिनुपर्छ भन्ने होइन। त्यसपछि एउटा नाम लिन पनि गाह्रो मान्ने हो। त्यति बेला पनि केपी ओलीको सर्जरीमा आजसम्म केपी ओलीले एकचोटि नर्सलाई thank you भनेको देखिएन। सम्पूर्ण डक्टरहरूको नाम आयो के सम्पूर्ण डक्टरहरूले 24 घन्टा उहाँको अर्गान ट्रान्सप्लान्ट गरिसकेपछि, किडनी ट्रान्सप्लान्ट गरिसकेपछि डक्टरहरूले मात्रै हेरे। त्यही भएर मन्त्रीज्यूलाई पनि म आज्ञा एकदमै अनुरोध गर्दछु हृदयदेखि, एकदमै हुन्छ नि नर्सलाई पनि अलिकति ध्यान गर्नु। उहाँहरूको हाम्रो केपी, हाम्रो प्रधानमन्त्रीज्यू, आदरणीय प्रधानमन्त्रीज्यूको ध्यानाकर्षण जाओस् कि नर्सहरू अहिले एकदमै पीडामा छन् होइन। उहाँहरूलाई स्वास्थ्य मन्त्रालयबाट भोलिन्टियर खोलेर हाम्रो मनोबललाई अझै तल गिराउने होइन, अनि हामीलाई मानसिक स्थितिमा टर्चर दिने, आफ्नो पेसाप्रति गर्ने कुरालाई बन्द गरेर अलिकति प्रोत्साहन गर्ने मन्त्रालयबाट, स्वास्थ्य मन्त्रालयबाट नि एउटा भूमिका दिनलाई उहाँले अलिकति ध्यानाकर्षण जनाउनुहुन्छ भन्ने एकदमै विनम्र अनुरोध गर्दछु सम्पूर्ण साथीहरूको नेतृत्व गर्दै है। र हजुरहरूलाई धेरै धेरै धन्यवाद।
अब हामी आइसकेपछि यत्तिकै जान हामी सकेनौँ, त्यो भएको भएर उहाँको फोनको आधारमा हामीले चाहिँ यहाँ हाम्रो दाईलाई, कार्यालय सहयोगी दाईलाई चाहिँ हाम्रो घोषणापत्र चाहिँ सुम्पिएर चाहिँ हामी जाँदैछौँ।
दाइ, हजुरको परिचय पाउन
के हो?
मेरो उपेन्द्र श्रेष्ठ हो,
उपेन्द्र श्रेष्ठ, यो नेपाल नर्सिङ सङ्घको के हुनुहुन्छ तपाईँ?
सहयोगी हो, कार्यालय सहयोगी।
कार्यालय सहयोगी। तपाईँलाई यो ज्ञापन पत्र बुझ्नु भनेर कसले भन्नुभयो?
अब म्यामहरू आउनु भएन होइन, त्यही भएर अघि म्यामले फोन गर्नुभएको थियो, त्यो पत्रहरू केही सबै बुझेर राख्नु भनेर।
हजुर,
अनि कल्पना म्यामले भन्नुभएको थियो मलाई, कल्पना श्रेष्ठ
म्याम भने को म्याम? कल्पना के? कल्पना श्रेष्ठ। उहाँ के हुनुहुन्छ यो नामको?
कोषाध्यक्ष,
कोषाध्यक्षले चाहिँ तपाईँ कार्यालय सहयोगीलाई त्यो विज्ञप्ति चाहिँ लिएर बुझ्नु भनेर भन्नुभयो।
यहाँ मलाई लिएर राख्नु, मलाई लिएर राख्नु भनेर, बुझेर राख्नु, अनि हामी आउँदाखेरि हेर्छौँ भनेर।
ए हस् हस् हस्,
हस्, धन्यवाद दाइ। र भन्नु होला उहाँलाई हामी फेरि पनि आउँछौँ, 100 चोटि आउनु पऱ्यो पनि आउँछौँ भनिदिनु।
हुन्छ हुन्छ, भइहाल्छ, हुन्छ, म राख्छु।
आज हामीले बुझाइदिएका छौँ होइन। अब हामी चाहिँ फेरि फलो गर्छौँ म्यामलाई, फोनमा सम्पर्क गर्छौँ होइन, अनि हामी के भइरहेको छ भनेर हामी फेरि पनि आउँछौँ, हामी यतिकै चाहिँ जाँदैनौँ।
हजुर।